शुक्रबारका दिन कुन देवी देवताको नाममा कसरी व्रत बस्ने, शुक्रबारको व्रत कथा, महात्मय र विधि बताउन आजको भिडियो लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिले जय श्री राधे राधे। शुक्रबार विशेषतः सन्तोषी माताको व्रत गर्नु अति उत्तम हुन्छ। माता लक्ष्मी र माता लक्ष्मीको स्वरूपको पूजा प्रार्थना शुक्रबारका दिन गरिन्छ। मेरो प्यारे महोदय, बिहानै उठेर नुहाई धुवाई गरी सफा वस्त्र पहिरेर सन्तोषी माताको व्रत संकल्पसँगै आफ्नो पूजा र व्रतक्रम प्रारम्भ गर्नुपर्छ। शुक्रबारको व्रत गर्नेहरूले र यसको कथा सुन्ने पढ्ने समयमा हातमा गुड र भुटेको खैरो चना राख्नु र सन्तोषी माताको जय भन्न भुल्नु हुँदैन भनिन्छ यो। र कथा समापनसँगै हातको गुड र चना गाईलाई खुवाउनुपर्छ भनिन्छ। त्यो हातमा हामीले जुन चना र भेली अर्थात् गुड लिएका हुन्छौँ त्यो गाईलाई खुवाउनुपर्छ। सन्तोषी माताको पूजामा कलशमाथि पनि गुड र चना राखेर पूजा गरिन्छ। कलशमाथि सानो प्लेट, त्यसमा गुड र चना राखेर पूजा गरिन्छ भन्ने थाहै होला। जब पूजासँगै कथा समाप्त हुन्छ त्यसपछि कलशमाथि राखेको गुड चना सबैले प्रसाद स्वरूप बाँडेर खानु भनिन्छ। कथा सुन्नुभन्दा पहिले सो पूजाको निमित्त थापिएको कलशलाई पानीले भर्नु, सो कलशको माथि मुखमा गुड र भुटेको चनाको कचौरा राखिदिनु र पूजा समेत गर्नु। कथा समाप्त भएपछि आरतीपछि सो कलशको जल घरको सबैतिर छर्किनु, बाँकी जल तुलसीको मोठमा खन्याइदिनु। कुविचार मनमा नराख्नु। व्रत गर्दा, पूजा गर्दा, कथा श्रवण गर्दा एकचित्त भएर गर्नु, कसैको निन्दा नगर्नु, कसैको कुरो नकाट्नु, कसैको कुभलो नचिताउनु, अनि मात्रै सन्तोषी माताको शुभाशीष हामीलाई मिल्नेछ। माता सन्तोषी भावनाको भोको हुनुहुन्छ। एकचित्त भएर उहाँको भक्ति गान गर्नुपर्छ। व्रतको उद्यापन वा साङ्गे गर्दा पुडी, खीर, चना र विविध नैवेद्यसहित गाईको घिउको दीपक बालेर सन्तोषी माताको जय जयकार बोल्दै नरिवलको दाना फोड्नुपर्छ। यो दिनको व्रत उपासना अथवा पूजा गर्दा अमिलो चिज चाहिँ खानु हुँदैन है। पुरै हिसाबले अमिलो चिज त्याग गर्नुपर्छ। अमिलो चिज खानाले माताबाट फल प्राप्त हुँदैन, सन्तोषी माता क्रोधित हुनुहुन्छ। कृपया शुक्रबारको व्रतमा अमिलो फल त्याग गर्नुहोला। प्रसादमा अमिलो चिज नहाली भोजन गराउनुपर्छ। कसैलाई दान दिँदा पनि अमिलो चिज दान दिनु हुँदैन। यो दिन अष्टकुमारलाई भोजन गराएको राम्रो मानिन्छ। 8 बालकहरूलाई, 8वटा कुमारहरूलाई भोजन गराएको राम्रो मानिन्छ। अष्टकुमार आफ्ना नाता कुटुम्ब घरभन्दा बाहिरको भएको राम्रो, सकेसम्म आफ्ना घरभित्रका कुमारहरू नहुन्। ब्राह्मणका पुत्रहरू भए अझ राम्रो मानिन्छ। र कसैलाई अमिलो चिज चाहिँ नखुवाउनु होला। र आफू व्रत गर्ने व्यक्तिले पनि एक पटक मात्रै भोजन गर्ने हो, यो कुरा पनि विचार गर्नुहोला। पुरी रोटी जस्तो नर्मल चिजहरू खाने हो, भोजनमा तामसी चिज खाने होइन, नखान हुन्छ नखुवाउनु हुन्छ तामसी चिजहरू। शुक्रबारको व्रतको उद्यापन गर्दा दीप, गणेश, गणेशसँगै कलश, त्यसै गरी कर्मपात्र, रक्षा, विधान, ब्राह्मण वरण आदि पञ्चाङ्गी देवताहरूलाई साक्षी राखेर पूजन गर्नु भनिन्छ। यसो गर्दा माता सन्तोषीको शुभाशीष प्राप्त हुनेछ भनेर व्रत महात्म्यमा व्याख्या गरेको छ। मेरो प्यारे हजुर, मैले छोटकरीमा बताएँ। अब व्रत कथा सुनाउँछु। व्रत कथा श्रवण गरिसकेपछि तपाईलाई सबै कुरा छर्लङ्ग हुनेछ। व्रत कथा एकचित्त भएर श्रवण गर्नुहोला। शुक्रबारको व्रत कथा सुन्न अलि नजिक सर्न अनुरोध गरेँ मैले। सम्भव हुन्छ भने हातमा गुड र भुटेको चना लिनुहोस् र कथा सकेपछि त्यो गुड र चना गाईलाई खुवाइदिनुहोस्, तपाईलाई ठुलो लाभ मिल्नेछ। कथा यसरी आरम्भ हुन्छ। एउटी बुढी आइमाई अर्थात् वृद्ध महिला थिइन्। उनका 7 भाइ छोराहरू थिए, 7 जना सन्तान थिए। त्यो पनि छोरा छोरा मात्रै 7 भाइ छोरा थिए। ती 7 सन्तानहरूमध्ये, ती 7 छोराहरूमध्ये 6 जना छोराहरू चाहिँ आफ्नो काम धन्दा गर्ने मेहनती थिए, सङ्घर्षमा तल्लीन थिए। तर एउटा छोरो भने बहुत अल्छी थियो।
बहुत अल्छी छोरो थियो सात भाइ छोरामध्ये, केही काम धाम गर्दै गर्दैन थियो। भोक लागेपछि उठेर आमालाई आमा भोक लाग्यो भनेर बोलाउँथ्यो, नत्र सुतिरहन्थ्यो। उसको विवाह भइसक्दा समेत उसले यो बानी त्यागेको थिएन, त्यस्तो बानी थियो उसको। बहुत अल्छी के छोरो अल्छी भए पनि आमाको माया न हो, उसलाई आफ्नै हातले भोजन गराउने बानी अझै गएको थिएन छोराले बिहेबारी गरिसक्दा पनि। एक दिन अचानक अब सबै श्रीमती पनि आमा पनि आफ्नो आफ्नो काममा जान्थे, दाजुभाइहरू पनि आफ्नो काममा लाग्थे, घरमा बस्ने त्यही अल्छी छोरो हुन्थ्यो। घरमा बस्दा बस्दै त्यो अल्छी छोराको मन मस्तिष्कमा एउटा यस्तो कुरा आयो कि अब म परदेश जान्छु र कमाई काज गरेर ल्याउँछु, यसरी घरमा म बस्दिनँ, अब सबैले माया पनि गर्न छोडे, हेला गर्न थाले भन्ने फिलिङ्स उसलाई आयो। मनमा आएको यो विचारलाई उसले तत्काल अठोटमा बदल्यो र निस्कियो घरबाट। परदेश जान झोला बोकेर निस्कँदै गर्दा गोठमा गोबर फाल्दै गरेकी श्रीमतीसँग भेट भयो। श्रीमतीलाई हेर्दै उसले भन्यो, म परदेश हिँडेँ, केही वर्षपछि आउनेछु, तिमी सन्तोषले आफ्नो धर्ममा रहेर बस्नु है। श्रीमानले यसो भनेपछि श्रीमतीले आफ्नो अल्छी पतिको कुरा सुनेर तपाईँ राम्रोसँग जानुहोस्, मनमा कुनै पनि चिन्ता नराख्नुहोस्, म सम्हाल्छु घर, हजुरले केही चिन्ता गर्न पर्दैन भनेर गोबर फाल्दै गरेकी गोबरे हात सँगसँगै श्रीमतीले भने। आफ्ना हातले गोबर उठाउँदै यो कुरा के थपिन् उनले भने, रामको शरण परे भगवानले तपाईलाई सहारा दिनेछन् भनेर पनि एउटा वचन बोलिदिन्। बरु जाने बेला हजुरको सम्झना छोडेर जानुस् पतिदेव, हजुरको याद आउँदा म त्यही चिज हेरेर झल्को मेटाउने कोसिस गर्नेछु। सुक्ख सुक्ख आँसु पुस्दै उनले यो वाक्य दोहोऱ्याए। श्रीमतीको कुरा सुनेर त्यो अल्छी पुरुष अथवा श्रीमानले आफ्नो हातको औँठी झिकेर, आफ्नो औँलाको औँठी झिकेर श्रीमतीलाई दियो र आफ्ना लागि पनि सम्झनाको चिनो दिन भनेर श्रीमतीलाई भन्यो। श्रीमतीले मसँग के छ र हजुर, गोबर भरेको हात बाहेक अरू मसँग के छ र भनेर गोबर लागेको हातले पिठ्यौमा ढ्याप्प छाप लगाइदिन् श्रीमतीले। बुझ्नु भएको छ यहाँसम्म? ध्यान दिनुहोस्, बहुत रोचक कथा सुनाइरहेको छु मैले, शुक्रबारको व्रत कथा हो, नटोलाउनुहोस् है। यसरी अल्छी पुरुष केही गर्ने सपना पालेर आमाको राम्रो ख्याल गर्नु भनेर परदेश लाग्यो। परदेश पुगेर एउटा सेठको पसलमा उसले काम गर्न थाल्यो, नोकरी गर्न थाल्यो। त्यो अल्छी पुरुष काम गर्दा गर्दा यति जाँगरिलो बन्यो कि, यति जाँगरिलो बन्यो कि सेठको व्यापार दुई गुणाले बढ्न थाल्यो। राम्रो कमाई हुन थालेपछि सेठ पनि बहुत खुसी भयो र सेठले त्यो पुरुषलाई पार्टनर बनाएर राख्यो। 12 वर्षमा त्यो सेठको पसलको 50% पार्टनर राख्यो छ अथवा 50% पार्टनर बन्यो त्यो पुरुष, जसलाई घरमा अल्छी भनिन्थ्यो। अब त्यो अल्छी पुरुष स्वयं पनि एउटा नामी सेठ कहलिन थालिसकेको थियो। मेरो प्यारे हजुर, 12 वर्षमा खोलो पनि फर्किन्छ भने जस्तै उसले गरेको सङ्घर्षले ऊ स्वयं पनि वरपर सेठ कहलिन थालेको थियो। यता घरमा श्रीमतीलाई उसकी सासूले यति काम लदाउँथिन् कि, यति काम लदाउँथिन् कि उनलाई एकछिन पनि बस्न दिँदैनथिन्। गृहस्थीको सबै काम उनले नै गर्न परिरहेको थियो। बिहानै उठेर दाउरा काट्न जङ्गल पठाउँथिन्। मरिमरि दाउराको भारी लिएर घर आउँदा नरिवलको खपटामा पानी भरेर राखिदिन्थिन् र भुसको रोटी बनाएर उनलाई राखिदिएकी हुन्थिन्, त्यही खानु पर्थ्यो। सासूले जे दियो त्यही खानु पर्थ्यो। यसरी बहुतै कष्टका साथ जीवन बिताइरहेकी थिइन्। त्यो स्त्रीको, ती महिलाको जीवन बहुतै कष्टकर थियो, जुन दुःखको पहाडले उनलाई साँच्चीकै बहुत नराम्ररी थिचेको थियो, बहुत कष्टसँग उनको जीवन बितिरहेको थियो। यसरी बहुतै दुःख कष्ट भोगिरहेको थाहा पाए कि एक महिलाले उनलाई शुक्रबारको व्रत अर्थात् सन्तोषी माताको व्रत गर्नु भनेर सल्लाह दिए। सधैँ दुःख गरेको गरे देखेर एकजना महिलालाई दया जाग्यो र सन्तोषी माताको व्रत गर्नु भनेर उनले सल्लाह दिए। केही थाहा नपाएकी र सासूबाट थप अपहेलित बनेकी ती स्त्रीले सन्तोषी माताको व्रतका विषयमा सबै कुरा बताइदिन भनिन्। यो व्रत किन, के का लागि, कसरी गर्ने भनेर सोधिन्। ती महिलाले जवाफ दिइन्, जो दुखी छ, जो निर्धन छ, जो दरिद्र छ, उसले शुक्रबारका दिन सन्तोषी माताको नाउँमा व्रत गर्यो भने उसको जिन्दगी सप्रन्छ, मनको चिन्ता हटेर जान्छ र घरमा सुख समृद्धिको वास हुन्छ भनेर उनले थप्दै गइन्। उनले यो सँगसँगै अगाडि व्रतका विषयमा कुरा थप्दै गइन्। सन्तोषी माताको व्रत गर्नाले पुत्र नहुनेलाई पुत्र प्राप्ति हुन्छ। पति परदेशीका छन् भने परदेशी पति घर फर्किन्छ, घरमा धनको आगमन हुन्छ, रोग नाश हुन्छ। सन्तोषी माताको कृपाले तिम्रा सबै दुःखहरू नाश हुनेछन्, रोग दूर हुनेछ। तसर्थ जसरी पनि तिमीले यो व्रत गर, तिमीलाई सुख मिल्नेछ प्यारी भनेर एकजना परिचित महिलाले उनलाई सल्लाह दिइन्। अब यो व्रत कसरी गर्ने त? शुक्रबारका दिन बिहानै उठेर नित्य कर्म सक्ने, नुहाई धुवाई गरी सफा वस्त्र धारण गर्ने, पूजा सरजाम तयार गरेर गुड चना धूप दीप नैवेद्य सहित सन्तोषी माताका सामु संकल्प गरी निराहार भएर व्रत बस्नुपर्छ। पूर्ण रूपले निराहार भएर दिउँसोमा कथा श्रवण गर्नु, सन्तोषी माताको वचन श्रवण गर्नु। यसरी हरेक शुक्रबार शुक्रबार नियमित रूपमा सन्तोषी माताको नाउँमा श्रद्धा प्रेम भक्तिका साथ व्रत गर्नु, नियमको परिपालना गर्नु। एक्लै हुनुहुन्छ, कथा सुन्ने सुनाउने कोही नभए घिउको बत्ती बालेर सामुन्ने जल भरेको भाँडो राखेर, अगाडि भाँडो राखेर सन्तोषी माताको कथा पढ्नुपर्छ। यसरी जबसम्म तपाईको मनोकामना पूर्ण हुँदैन तबसम्म नियमपूर्वक शुक्रबारको व्रत बसिरहनु, शुक्रबारको दिन व्रत बसेर सन्तोषी माताको प्रार्थना गरिरहनु, अवश्य पनि तपाईको इच्छा पूर्ण हुनेछ। र आफ्नो कार्य सिद्धि भएपछि व्रतको प्रतिष्ठा गर्न नभुल्नु। यसरी नै सन्तोषी माताको व्रत गर्नाले जीवनमा धेरै दुःख कष्ट पाएकाहरूको जीवन सुध्रेका धेरै घटना परिघटनाहरू छन्। प्रत्येक दिन प्रत्येक प्रत्येक 3 मासमा सन्तोषी माताले फल दिन्छन्। यदि कसैको ग्रह खोटो छ भने 3 वर्ष लाग्न सक्छ, तर अवश्य पनि कार्यसिद्धि हुनेछ भनेर भनिसकेपछि ती महिलाले पनि सन्तोषी माताको व्रत बस्न रहर गरिन्। मन लाग्यो उनलाई पनि। दाउरा काट्न जाँदा त्यही दाउरा बेचेर आएको पैसाले सरजाम तयार गरी व्रत पूजा गर्न थालिन् र माताको मन्दिरमा गएर प्रार्थना गर्न थालिन्। हरेक शुक्रबार शुक्रबारका दिन व्रत बस्न थालेको केही हप्तामै श्रीमानको चिठी आइपुग्यो। त्यसको केही हप्तामा श्रीमानले पैसा पठाए, त्यो पैसा उनले पाइन्। उनले व्रत नियमित गरिरहिन्, सन्तोषी माताको नाउँमा प्रार्थना र भक्ति गर्न छोड्दै छोडिनन्। केही समयपछि उनको श्रीमान पनि घर आए। उनले आफ्नो व्रत छोडिनन्। हरेक शुक्रबारको व्रत गरी आफ्नो घर बाहिरका 8 कुमारलाई बोलाएर यथाशक्य दक्षिणा दिई भोजन गराइन्। केही समयमा उनीहरूलाई सन्तान प्राप्त भयो, पुत्र प्राप्त भयो। जीवनका सबै दुःखहरू कष्टहरू हटेर गए। यसरी शुक्रबारका दिन सन्तोषी माताका नाउँमा व्रत बसी उनको पूजा भक्तिसहित कथा श्रवण गर्नाले जीवनका दुःख कष्टहरू नाश भएर जान्छन्, दूर भएर जान्छन् भनेर शुक्रबारको व्रत कथा सकिएको छ मेरो प्यारे महोदय। त्यसकारण यदि तपाईले पनि जीवनमा दुःख कष्ट भोगिरहनु भएको छ भने शुक्रबारको व्रत गर्न नभुल्नुहोस्। सन्तोषी माताको नाउँमा व्रत गर्नुहोस्, तपाईलाई अवश्य नै लाभ मिल्नेछ मेरो प्यारे महोदय। र शुक्रबारका दिन व्रत बस्दा के ख्याल गर्नु पर्यो भने अमिलो खान भएन, अमिलो चिज दान गर्न भएन र तपाईले दान गरेको चिज कसैले अमिलो वस्तु किनेर, तपाईले दान दक्षिणा दिनुभयो, कसैले अमिलो वस्तु किनेर खाइदियो भने पनि तपाईलाई नराम्रो हुन्छ, सन्तोषी माता क्रोधित हुनुहुन्छ। त्यसकारण तपाईले सकेसम्म दक्षिणा शुक्रबारको व्रत गरिसकेपछि दानका रूपमा दक्षिणा भन्दा पनि कुनै आवश्यक चिज नै किनेर दिनुस् ताकि तपाईलाई नराम्रो नहोस्। सन्तोषी माताले तपाईका दुःखहरू नाश गरून्। जय सन्तोषी माता।